नमस्ते सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अब सेकेन्ड ह्यान्ड बाइकको भिडियो ल्याउने क्रममा चाहिँ अब धेरै ल्याएँ मैले हैन, ल्याइ पनि रहनेछु अब आगामी दिनमा नि। आज चाहिँ हाम्रो दाइकोमा, राजकुमार दाइकोमा आएको छु, काल भैरव अटो हाउस हैन दाइ। अब दाइकोमा चाहिँ अब किन आएको छु भन्दा चाहिँ आज चाहिँ तपाईँहरूले धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो फाइनेन्सको बारेमा नि भिडियो बनाउनु भनेर हैन। सेकेन्ड ह्यान्ड बाइक तथा नयाँ बाइक फाइनेन्स गरिदिनुहुन्छ दाइले हैन। अब दाइ, अब हजुरको यो रिकन्डिसन चाहिँ कहिलेबाट इस्ट्याब्लिस भएको हो हैन, अब त्यसको बारेमा नि अब के कति भयो दाइ हैन, एक्सपिरियन्स के छ हाम्रो कस्टमरलाई फेसिलिटी हैन, अब काल भैरव भनेर चाहिँ किन आउने कस्टमरहरू हैन, अब त्यसमा नि थोरै केही भनिदिनु न त दाइ हजुरले।
ए हस्, नमस्कार, म काल भैरवको ओनर र यो काल भैरव मैले लगभग 5 वर्ष जतिदेखि सुरु गरिरहेको छु र यो क्षेत्रमा म लागेको लगभग 12-13 वर्ष भयो। र म पहिला अनलाइनबाट बेच्थेँ फोनको भरमा। अहिले चाहिँ मैले लगभग 5 वर्ष जति भयो यो मित्रबाग चोकमा मैले काल भैरव अटो हाउस सञ्चालन गरेको। र काल भैरवमा नै आउनुपर्ने विशेषता के छ भने सबैभन्दा सस्तो बाइक, बजारको मूल्यभन्दा नै सस्तो बाइक म दिन्छु। प्लस मैले सेकेन्ड ह्यान्ड तथा नयाँ बाइकमा पनि म फाइनेन्सको व्यवस्था दिएको छु। कुनै पनि मान्छेलाई इच्छा हुँदाखेरि बाइक चढ्न इच्छा भएको मान्छेलाई काठमाडौँमा घरै चाहिँदैन, म भठाउँमा आउनुहोस्, म फाइनेन्स गरेर पठाउँछु। केही मात्रामा डकुमेन्ट्सहरू पनि चाहिन्छ र प्लस 50% डाउन पेमेन्टमा मैले कुनै पनि बाइक फाइनेन्स गरेर पठाएको छु, नयाँ होस् या पुरानो। आउन सक्नुहुन्छ, एकचोटि भिजिट गर्न आउनुहोस्। सम्पूर्ण बाइकहरू मसँग छ, तपाईँलाई चाहिएको जति बाइकहरू म दिन सक्छु, आउनुहोस् एकचोटि।
र दाइ अब हजुरको हैन यो अब भनौँ न कतिपयलाई चाहिँ अब भनौँ न रिकन्डिसन हाउसमा नि अलिकति अब थोरै केही मेन्टेन नगरी पछि प्रब्लम आउने भन्नुहुन्छ हैन। अब तपाईँकोमा चाहिँ ल्याइसकेको बाइकहरू के कति मेन्टेन हुन्छ कि अब त्यता वर्कसप पनि छ दाइ तपाईँहरूकै हैन, अब हजुरले अब त्यो सबै हेरिरहनु भएको छ नि त।
हजुर,
अब मेन्टेन एकचोटि त अब गरेर आउँछ, अब कस्टमरहरूलाई आज लानुभयो एक दुई दिनमै प्रब्लम आयो भने के हुन्छ हैन, त्यसमा अब हजुरले कति अब गर्ने कि मेन्टेन गर्ने कि अब त्यो चाहिँ कस्टमरहरूलाई के फेसिलिटी छ त दाइ त्यसको बारेमा अलिकति यो चाहिँ हैन भनौँ न अरू रिकन्डिसन हाउसमा त अलिकति हुँदैन नि त, अब तपाईँकोमा थोरै केही भन्नु नि दाइ।
मेरोमा चाहिँ आफ्नै वर्कसप छ र मैले आफ्नै वर्कसप पनि सञ्चालन गरिरहेको छु। आएर हेरेर चित्त बुझिसकेपछि लान सक्नुहुन्छ र मानौ 7-8 दिनसम्म पनि केही प्रब्लम आएको छ भने त्यसको बनाइदिने काम म गर्छु होइन। अब त्यही अनुसारको मैले मानौ अब लगेर रफ कुदाएर रफ हिसाबले कुदाउँदाखेरि बिग्रेको खण्डमा चाहिँ 50-50 गर्ने हो, नत्र मैले दिएको बाइकमा 7-8 दिनसम्ममा केही प्रब्लम आएको खण्डमा म जवाफदेही हुन्छु। कुनै पनि चिजहरू म आफैले बसेर, मेरो भाइले संसार हेरेर छ वर्कसप होइन, म आफै बसेर हेरेर म बनाएर जेन्युन सामान हालेर मैले बनाएर राखेको हुन्छु। कुनै पनि बाइकहरू म जबसम्म बनाउँदिनँ तबसम्म म बेच्दिनँ। त्यही भएर तपाईँहरू आएर ढुक्कले लान सक्नुहुन्छ र 7-8 दिनसम्म प्रब्लम आएको खण्डमा आएर ल कुनै पनि चिज फेर्नु परेमा कालभैरव अटो हाउसबाट नै फेरिन्छ।
अब यो चाहिँ दाइले बोलेको कुरा हो हैन, अब दाइले बोलेपछि गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ धेरै जस्तो उहाँलाई भेट्नु चाहिँ हुँदैन हैन, तपाईँहरूले उहाँ चाहिँ अब बाहिर बाहिर हुनुहुन्छ हैन, उहाँको अब कारहरूको बिजनेस पनि छ र हाम्रो निर्मल ब्रदरलाई भेट्नुहुन्छ हैन। अरू बेला चाहिँ अब दाइसँग आज चाहिँ मिलाएको छु हैन। अब त्यही हो सबै अब अथवा कल गर्दा नि हुन्छ। एकचोटि दाइको लोकेसन र नम्बर भनिदिउँ अनि सर र बाइक हेरौँ न दाइ।
हुन्छ, मेरो चाहिँ मित्रबाग चोकमा वडा कार्यालयको ठ्याक्क अपोजिट हेर्नुहोस्, कालभैरव अटो हाउस भन्ने छ र मेरो नम्बर 9851063602, यसमा सम्पर्क गर्न सक्नुहुन्छ या 9818135607, यो चाहिँ मेरो भाइको नम्बर हो, प्रायः उही बसे हुन्छ। मलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने 9851063602 यसमा फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
ल तपाईँहरू अब हैन आउँदा हुन्छ। अब सर र दाइकोमा भएको बाइकहरू हेरौँ, दाइले सर र भन्नुहुन्छ, कुराकानी हुन्छ है त। अब यसको एफजेड यो रहेछ हैन दाइ, अब यसको बारेमा पनि थोरै केही दाइले अब भनिदिनु न दाइ, अब यसको के छ?
यो 90 लटको एफजेड हो। यसको किलोमिटर भन्नुहुन्छ भने 11,242 किलोमिटर कुदेको छ। यसको रेट 2,05,000 र यसमा केही मात्रामा हामीले दिन पनि सक्छौँ।
2,05,000। अब यसको विशेषताहरू भने के छ दाइ यो बाइकको? अब
यो एफआई सिस्टमको हो।
हजुर
अनि यो तपाईँको एकदम कन्डिसन राम्रो छ। अहिले मार्केटमा युवाहरूले रुचाउने बाइक भएको भएर एकदम राम्रो खालको बाइक हो।
हजुर।
यसमा तपाईँको लिने गरी आउँदाखेरि केही मात्रामा पैसा घटाउन सक्छु मैले।
अब हामीले अघि फाइनेन्सको त कुरा गऱ्यो होइन दाइ, अब फाइनेन्सको कुरा गर्दा चाहिँ अब तपाईँको अब यो जस्तै यो बाइक फाइनेन्स गर्नु पऱ्यो भने के कति पर्छ एक चिज त्यसमा नि भन्दैन दाइ, अझ क्लियर हुन्थ्यो दाइ।
यसमा अब फाइनेन्स गर्दाखेरि 50% 2 लाखमा मैले फाइनेन्स गर्दा 50% डाउन पेमेन्ट ल्याउनु पऱ्यो भनेको 1 लाख रुपियाँ ल्यायो भने 1 लाखको चाहिँ मैले फाइनेन्स गरिदिन्छु।
हजुर हजुर
पुरानोमा 1.5 वर्षसम्मको म्याक्सिमम् फाइनेन्स हुन्छ, नयाँमा 2 वर्षसम्मको गरिदिन्छु।
हजुर। र अब डकुमेन्टहरू चाहिँ के अब त्यो नि भन्नु न।
डकुमेन्टमा एउटा लाइसेन्स चाहियो अनि नागरिकता अनि फोटो चाहियो, त्यति बेसी भयो।
हजुर नागरिकता त्यति भएपछि भयो होइन। र त्यसै गरी हामी चाहिँ यो एफजेडको प्राइस भने 2,05,000। र त्यसै गरी अर्को छ दाइ होइन, यहाँ 77 लटको 220, यसको के कति छ दाइ रेट?
यसको 1,65,000।
65,000। त्यसमा नि अब थोरै केही मिल्छ होला नि।
त्यसमा नि लिने गरी आउँदाखेरि केही मात्रामा घटाइदिन्छु।
र अब
कन्डिसन राम्रो छ। यसको किलोमिटर भन्नुहुन्छ नि 24,000 समथिङ कुदेको छ।
हजुर
अब लिने गरी आउँदाखेरि म यो अझै 5,000 जति हेरिदिन सक्छु।
है, अब यसमा चाहिँ माइलेज कतिसम्म दिन्छ दाइ यिनीहरूले?
यसले अब हाइवेमा भन्नुहुन्छ नि 40 ओभर हो, यहाँ चाहिँ 35को अपेक्षा गर्नुपर्छ।
हजुर 35 है। र यो 220 नै अब धेरै रुचिएको बाइक हेर्नु दाइ।
सबैभन्दा रुचाएको बाइक
र अर्को छ दाइ हामीसँग यहाँ 94 लटको यो लेटेस्टै रहेछ नि है दाइ।
लेटेस्ट।
यसको मूल्यहरू कति छ दाइ?
यसको 2,25,000।
225। अब यो चाहिँ के रातो कालो लेटेस्ट कति लटको हो दाइ यो?
यो 94 लटको हो, यो फाइनेन्सको नाममा छ, यसमा व्यक्तिको फोटो पनि छैन।
हजुर हजुर
त्यही भएर यो बाइकमा अब धेरै सुविधाहरू छ, फर्स्ट ह्यान्ड जस्तो भयो।
हजुर,
र 2,25,000 केही मात्रामा हेरिदिन सक्छु।
त्यसमा नि मिल्छ होइन। र अर्को छ यहाँ दाइ होइन, तपाईँको एनएसको 200 रहेछ 97 लटको। यसको चाहिँ के कति छ दाइ अब मूल्य?
यो 2,60,000।
2,60,000 है कि?
2,60,000 हो।
हजुर
यसमा नि फोटो छैन, यो पनि फाइनेन्सको नाममा छ।
हजुर हजुर
यसमा नि केही मात्रामा हेरिदिन सकिन्छ, फाइनेन्सको पनि व्यवस्था गर्न सकिन्छ।
हजुर। यो चाहिँ अब भनौँ न माइलेजहरू कति दिन्छ दाइ यसले चाहिँ?
माइलेज यसको 35-40।
एनएस 35-40 है। र त्यसै गरी हामीसँग अर्को पनि रहेछ दाइ होइन, यहाँ तपाईँको बुलेटको बारेमा थोरै केही भनिदिनु न दाइ।
यो तपाईँको 67 लटको बुलेट हो, 350को।
हजुर हजुर
यसको प्राइस 2,80,000 हो।
हजुर,
यसमा नि केही मात्रामा हेरिदिन सक्छु।
हेरिदिन सक्नुहुन्छ होइन। अब यो नि अब फाइनेन्सहरू गर्न चाह्यो भने फाइनेन्सको लागि पनि व्यवस्था छ।
फाइनेन्सको लागि पनि व्यवस्था छ।
र दाइ अलिक म नजिकै आएँ तपाईँसँग होइन, यहाँ बसेर सर र अब यिनीहरूको बारेमा कुरा गरौँ होइन। यो चाहिँ 150 रहेछ होइन दाइ?
यो 150 हो, यो तपाईँको 73 लटको हो, यो 1,45,000।
हजुर 1,45,000 होइन।
हजुर।
अब
अर्को छ 82 लटको 220 छ, यो 1,75,000
हजुर 1,75,000। त्यसमा नि अब यो चाहिँ अब थोरै केही यसमा नेगोसिएबल भइहाल्छ होइन दाइ।
भइहाल्छ। त्यसमा 67 लटको 150 1,40,000।
र अर्को रहेछ दाइ हामीसँग। हजुर 1,40,000।
हजुर। अनि यो छ तपाईँको एभेन्जर 91 लटको, यो तपाईँको 2,20,000।
हजुर 2,20,000 होइन।
हजुर
अब बाइक दाइ अब यो सेकेन्ड ह्यान्ड बाइकमा चाहिँ होइन धेरैजना कस्टमरहरूले होइन भनौँ न भिडियो हेर्ने दाइहरूले भन्नुहुन्छ कि किलोमिटर वाइज चाहिँ कति गुडिया छ होइन। अब सेकेन्ड ह्यान्ड बाइक लिने बेलामा के दाइ किलोमिटर नै हेर्नुपर्छ त कि के हो?
हजुर। त्यो अब मेन भनेको इन्जिन हेर्ने हो होइन, अब पार्ट्सहरू हेर्नु पर्यो, किलोमिटर घटाएर पनि राख्न सके हुन्छ होइन।
हजुर हजुर
अब कुनै कुनै नयाँमा चाहिँ अवश्य मान्छेहरूले घटाएको हुन्छ, तर प्राय किलोमिटर हेर्ने होइन कि मेन इन्जिन हेर्ने, इन्जिन बनाउनु छ छैन होइन।
हजुर इन्जिन चाहिँ कसरी थाहा पाउन सकिन्छ यसमा पनि थोरै केही भनिदिनु न दाइ।
इन्जिन बनाउनलाई कस्तो छ स्थिति भनेर आवाज सुन्न सकिन्छ होइन। आवाज स्मुथ छ भने, धुवाँ फ्यालेको छैन, मोबिल खाएको छैन भने त्यो इन्जिन बनाउनु परेन, मोबिल खाएको छ भने इन्जिन बनाउनु पर्यो होइन।
हजुर हजुर हजुर
त्यही हिसाबले बुझ्ने हो। अब किलोमिटर हेरेर किन्दाखेरि चाहिँ फसिन्छ होइन।
हजुर
अब 40-45 हजार कुदेकोलाई 20,000 12,000 बनाएको ठाउँमा तपाईँको लग्यो लाँदाखेरि एक महिनामा इन्जिन गयो भने समस्यामा परिन्छ। मेन भनेको किलोमिटर नहेरिकन इन्जिन के छ त्यो विषयमा ज्ञान भएर मात्रै बाइक लिनुपर्छ।
हजुर हजुर, त्यो भयो भने अझ सेफ हुन्छ होइन।
हजुर एकदम।
र दाइले भनिहाल्नुभयो। अब अर्को रहेछ यहाँ तपाईँको 75 लटको 150 होइन दाइ।
हजुर।
अब यसको चाहिँ कति छ दाइ?
यसको 1,50,000।
1,50,000 होइन।
हजुर
अब बाइकहरू सबै रिजनेबलै रहेछ है दाइ तपाईँकोमा।
हजुर।
अब सबै अब दाइले अब भनिहाल्नुभयो फाइनेन्सको पनि व्यवस्था छ होइन। यो 220 पनि दाइले अब पहिले भर्खरै उठाउनु भएको थियो दाइ
यो भर्खरै उठाएको।
है। र हामीसँग अरू अरू बाइक नै छ दाइको अब यतातिर होइन। सर बुझौँ होइन के कस्तो छ रेट। अब यिनीहरूको भनौँ न है दाइ 150 धेरै रहेछ, 150 चढ्नेहरूलाई चाहिँ अब एकदम फाइदा हुन्छ यहाँ।
यो 65 लटको हो, 1,35,000।
हजुर
यो पनि 1,35,000 पर्यो।
हजुर
त्यो 56 लटको छ, इन्जिन बनाएर राखेको हो, एकदम राम्रो छ।
हजुर हजुर
यो तपाईँलाई 1,15,000 पर्न गयो।
हजुर
त्यो 63 लटको पनि 1,35,000 पर्न आयो।
हजुर। अब दाइ अब यिनीहरूमा होइन यो 150हरूमा के कति छ, यिनीहरूको माइलेजहरू कस्तो हुन्छ होइन? र
यसको माइलेज भन्नुहुन्छ भने 45को अपेक्षा गरौँ होइन।
हजुर
हाइवेमा 45 ओभर हुन्छ, काठमाडौँको यही जाममा 40 ओभर हुन्छ।
हजुर है। अब सबै अब त्यसमा कुदाइमा पनि भर पर्छ होइन दाइ माइलेजमा त।
हजुर।
अब तपाईँको अब यिनीहरूले अब भनौँ न दाइकोमा चाहिँ 150 लिन चाहनेहरूलाई छानी छानी होइन त दाइ।
धेरैवटा छ मसँग 150हरू।
यहाँ पनि हामीले 150 देख्न सकिन्छ। यो कति लटको रहेछ दाइ?
यो 81।
81को है।
हजुर।
यति कति छ दाइ मूल्य यसको?
यो 55।
155 होइन।
हजुर
र उता निलो अर्को रहेछ दाइ हामीसँग होइन, यो चाहिँ 68 लटको रहेछ दाइ। कति छ यसको मूल्य?
हजुर, यो 1,40,000 यो पनि।
1,40,000 होइन?
हजुर, अर्को छ तपाईँको 58 लटकै छ, यो तपाईँको 1,20,000।
58। हजुर,
हजुर, यो इन्जिन बनाएर राखेको, यो 78 लटकोलाई 1,60,000 हो।
1,20,000सम्म आउँछ है। हजुर,
टायर सायर फेरेको छ, इन्जिन फ्रेस छ, यसमा ब्याट्री नयाँ हालेर पठाइन्छ हामीले।
र तपाईँको अब सेल्फ हान्ने नै बनाइन्छ होइन दाइ?
हजुर एकदम।
दाइको यो के आफ्नै हो वर्कसप यता?
यो वर्कसप पनि मेरै हो, भाइले हेरिरहेछ।
हजुर,
मेरो जति पनि बाइकहरू बनाउनु पर्ने छ म बाहिर बनाउँदिनँ, किनभने बाहिर बनाएको विश्वास हुँदैन, त्यो भएर आफैले मिस्त्री राखेर बनाइरहेछु, कस्टमरलाई राम्रो सुविधा दिउँ भनेर।
अब तपाईँको यता मेन्टेन भएर होइन, टक्क यता डिस्प्ले हुने होइन त दाइ?
हजुर हजुर हजुर
अब दाइकोमा हेलमेट पनि छ, हेलमेट चाहिँ अब यो दिनलाई चाहिँ होइन, यो चाहिँ एक्स्ट्रा किन्नुपर्छ होइन दाइ, अब सबैमा दिएर पनि साध्य हुँदैन।
हजुर।
अब अर्को रहेछ 37 लटको बाइक होइन दाइ,
यो तपाईँको 70,000 रुपियाँ।
70,000 होइन।
हजुर,
यिनीहरूले अब अलिक अहिले भन्छ नि दाइ, अब नयाँ भन्दा भनौँ पुरानो बाइक चाहिँ अलिकति बलियो हुन्छ भन्छ, के दाइ हो त
त्यो केही मात्रामा हो होइन, केही मात्रामा, तर पुरानो बाइकमा पहिलाको जस्तो खालको इन्जिन खोजेर त हुँदैन होइन।
है? हजुर हजुर
अब पुरानो बाइकमा पहिला राम्रै थियो, अहिले अब नयाँ बाइकको आवाज र पुरानो बाइकको आवाजमा आकाश पातालको फरक छ होइन।
हजुर
नयाँको आवाज चाहिँ स्मुथ छ पहिलाकोमा भन्दाखेरि, तर मान्छेहरूको त्यो गलतफहमी हो क्या, केही मात्रामा चाहिँ बलियो देखिनु कारण के हो भने पुरानो हुँदाखेरि राम्रोसँग चलाएको हुन्छन्, अब अहिले धेरै मात्रामा लटहरू निस्केर रेटहरू केही मात्रामा अलिकति घटेको भएर नयाँमा चाहिँ नराम्रो रहेछ, त्यही भएर बेचेको रहेछ भन्ने मात्रै हो।
है है, त्यस्तो होइन होइन त, गलत हो। र हामीसँग अर्को रहेछ 32 लटको हन्डा युनिकर्न दाइ होइन, यसको चाहिँ के कति छ होइन?
गलत हो।
अब यो चाहिँ अब के माइलेज दिने भन्छ नि दाइ, धेरै यसले माइलेज दिन्छ कि के?
हजुर, माइलेज त राम्रो छ यसको, युनिकर्नको हो होइन, 150 सिसीको हो।
हजुर,
यो युनिकर्नको माइलेज भन्नुहुन्छ भने लगभग लगभग 45 ओभर छ।
45 ओभर है,
यसको प्राइस भन्नुहुन्छ भने 60,000 रुपियाँ छ।
60,000 होइन।
हजुर
र अर्को यहाँ 54को एक्सट्रिम रहेछ होइन दाइ, यो कति छ दाइ?
हजुर, सिम्पेट एक्सट्रिम यो हिरोको हो, 150को किक भएको छ, यो तपाईँको 90,000 रुपियाँ हो।
हजुर हजुर,
त्यसमा हामीले के मात्रामा घटाएर दिन सक्छौँ।
घटाएर दिन सक्नुहुन्छ। यहाँ अर्को पनि रहेछ पुरानो मोडलको होइन, पल्सर 22 लटको, कति छ दाइ यसको मूल्य?
यो 22 लटको। हजुर, यसको 40,000 रुपियाँ।
40,000 है।
हजुर
यहाँ हामीसँग अर्को पनि रहेछ यो डिस्कभर, कति छ दाइ यो डिस्कभर?
हजुर, यो 90,000 रुपियाँ।
90,000 है। अब डिस्कभर अब माइलेजहरू।
हजुर, तर यो बुकिङ भइसक्यो होइन, यो बुकिङ भइसक्यो, आज जान्छ यो बाइक।
हजुर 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 हुन्छ। र यो एभेन्जर कति छ दाइ?
यो 85।
85,000 होइन।
हजुर
र 32 लटको अर्को साइन रहेछ होइन, साइनको चाहिँ 50,000सम्म आउँछ है।
हजुर, यो चाहिँ तपाईँको 50,000 रुपियाँमा। हजुर,
र दाइ आज हामीले हेरिहाल्यो होइन यहाँ भएको बाइक। अब यिनीहरूमा चाहिँ अब भनौँ न, अब कर ट्याक्स भनौँ न, ट्याक्स चाहिँ के हुन्छ होइन, अनि बाँकी अब कस्टमरलाई चाहिँ के कति खर्च लाग्छ यति त्यही?
ट्याक्स चाहिँ हामीले आगामी वर्ष भनेको 76-77सम्मको हामीले क्लियर गरेर दिन्छौँ।
हजुर
कस्टमरको लाग्ने भनेको थर्ड पार्टी इन्सुरेन्स र पास गर्छ भनेर 3,000 रुपियाँ लाग्छ, त्योभन्दा धेरै उसको केही पनि लाग्दैन होइन।
हजुर हजुर
करहरू सबै हामीले क्लियर गरेर दिने हो।
हजुर। अनि दाइको अब लास्टमा होइन, अब आज भिडियो हेरिहाल्यो, अब दाइको अर्को ठाउँमा पनि रिकन्डिसन छ, कता भन्नु न एकचोटि?
त्यो खोलाको बाटो यो तपाईँको गुजेश्वरीबाट जाँदाखेरि तपाईँको लगभग नारायणटार जाने बाटोमा काठमाडौँ पहेँलो पुल, गोठाटारको पुल भन्छन्, त्यसको साइडमा काठमाडौँ रिकन्डिसन हाउस भन्ने छ, त्यो त्यहाँ पनि जान सक्नुहुन्छ तपाईँले।
पहेँलो पुल। हजुर है, त्यहाँ पनि तपाईँको छ। अब एकचोटि अब यहाँको चाहिँ नम्बर भनिदिनु न दाइ एकचोटि सर, अब एकचोटि लोकेसन र नम्बर फेरि एकचोटि जाँदा जाँदै।
यहाँको तपाईँको मित्रपार्क चोकमा वडा नम्बर 7 को कार्यालयको अपोजिट हेर्नुहोस्, त्यहाँ कालभैरव अटो हाउस भन्ने छ, रातो घर भनेर एकदम प्रख्यात छ यहाँको।
हजुर हजुर
नम्बर भन्नुहुन्छ भने 9851063602 र अर्को 9818135607।
हुन्छ दाइ। अब आज अब रमाइलो कुराकानी भयो होइन, अब कस्टमरहरूले अब आउनुभयो भने अब धेरै धेरै अब अझ दाइले होइन अब लाइभमै आएर अब टेस्ट राइडहरू गरेर लिँदै ठिक होला होइन दाइ
हजुर हजुर, आएर चेक गरेर लान सक्नुहुन्छ।
है। हस् त दाइ, धन्यवाद।